नेपालको विशिष्ट कविहरू जहिले पनि झोला बोकेर हिँड्छ भन्ने, नेता पनि त झोला त बोकेर हिँड्छ, धेरै जसो कविहरू वास्तवमा दुःखैमा आफ्नो भाषा संस्कृतिलाई जोगाउनलाई लागिपर्ने सम्पूर्ण कवि साथीहरू, त्यस्तै गरेर पत्रकार साथीहरू जसले आज हाम्रो वन्दनाजीको यो कवितालाई चाहिँ नेपालभरि नै चिनाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। सम्पूर्णलाई मेरो हार्दिक अभिवादन। मलाई आजको यहाँको सिनारियो हेर्दा चाहिँ मलाई कस्तो लाग्यो भने, म त अब कविता मैले किताब हेरेको छैन, त्यही भएर म त्यहाँ टिप्पणीतिर लाग्दिनँ। र यो जुन सिनारियो छ नि, उहाँले भन्नुभयो हाम्रो वन्दनाजीले चाहिँ इन्डियाबाट आएँ म, अनि अघि पनि मसँग कुरा गर्नुभएको थियो। मैले चाहिँ अब नेपालको म बुहारी भएर आएपछि मैले मेरो भाषा मैथिली भाषा त मातृभाषा हो मेरो, के अरे यो त के अरे राजविराजतिरको मैथिली भाषा त मातृभाषा हो, त्यो मैले सिक्नै पर्छ, त्यो त मैले बोल्नै पर्यो। अनि त्यसपछि मैले चाहिँ नेपाली पनि प्रयास गरेँ। हामी चाहिँ नेपाली भाषामै बोल्न जानेर पनि मै पनि कविताहरू लेख्थेँ। अहिलेसम्म मैले बुक चाहिँ लेख्ने आँट गरेको छुइनँ भने चाहिँ उहाँलाई त साहसी महिला भन्नुपर्छ। अब यहाँ आएर नेपाली सिकेर नेपालीमा यत्रो कविताहरू लेख्ने, कतिवटा लेख लेखिरहनु भएको छ। उहाँले चाहिँ युनिभर्सिटीमा चाहिँ नेपालीबाट त इतिहास पढाइरहनु भएको छ हाम्रो नेपाली स्टुडेन्टहरूलाई। I salute you है वन्दनाजी, तपाईँले एउटा बुहारी भएको नाता निभाउनु भएको छ। म यो देशमा आइसकेपछि यो जन्मभूमि मेरो हो, यो मेरो देश हो, मेरो श्रीमानको लागि मैले चाहिँ यहीँको परिस्थिति अनुसार भिज्नुपर्छ भनेर जुन बुहारीको एउटा भूमिका निभाउनु भएको छ। फेरि अर्को बुहारी जसले चाहिँ अब छोरालाई जन्माएर 9 महिना बोकेर जन्माइदिएको छोराको बुहारी भएर आएर उहाँको त्यो कलाकृति, उहाँको त्यो साहित्यलाई प्रकाशनको लागि यत्रो मेहनत गरिरहनु भएको छ, उहाँलाई पनि I will salute. यहाँ सासु बुहारीलाई कति ठाउँमा कस्तो हुन्छ भने छोराहरू सासु बुहारीलाई झगडा बनाएर आफू चाहिँ हिरो बन्छ के, सासूको पनि प्यारो, आमाको पनि प्यारो, बुढीको पनि प्यारो, यता कुरा पनि लाउने हुन्छन् छोराहरू। वास्तवमा त्यसले गर्दा सासु बुहारीको झगडा हुन्छ। अब यसरी सासु बुहारी एक मिलियो भने त पुरुषको केही काम लाग्छ, हामी पीडितै हुनु पर्दैन। कोही बेला सासूबाट पीडित हुन्छौँ, कोही बेला हामी बुहारीबाट पीडित हुन्छौँ। हामी एक हुनु पर्यो महिलाहरू। हामी महिला अधिकारको कुरा गर्छौँ, 51% महिलाहरू छौँ, अहिले पनि हामी एक छैनौँ। महिलाकै इस्युमा पनि महिलाले विरोध गरिरहेको हुन्छ। So we have to be together. तपाईँहरूले अब यसरी दुईजना सँगै बसेर चाहिँ बुवा र छोराले यहाँ राजनीति खेल्न पाउँछ बिचमा? हाम्रो अधिकारको लागि, हाम्रो अधिकार जोगाउनलाई हामीले आफै लड्नुपर्छ, हामी एक हुनुपर्छ। हरेक महिलाहरू चाहिँ एकबद्धता भयो भने मलाई अहिले पनि आज मलाई एउटा गर्व के लागेको छ भने त्यत्रो वर्ष मैले 1990बाट सोसियल वर्क गरेँ, तर मेरो बच्चाहरू कतिजना अब जो आमाहरू जेलमा पर्थ्यो, अनि आमा जेलमा परेपछि बाउले छोडिदिने, अनि नागरिकता बनाउन जाने बेलामा कान्छी आमाले नदिँदो रहेछ, अनि बाउले पनि बच्चै चिन्दिनँ भनिदिने, अनि कतिजनाले नागरिकतै पाएको थिएन। आज आमाको नागरिकताबाट चाहिँ अब बच्चाले नागरिकता पाउने भयो। अब पोलिटिकल इस्यु के के होला त्यो बेग्लै बेग्लै ठाउँमा त्यसको नियन्त्रण आफ्नै किसिमको नियम बनाउनुपर्छ हामीले, होइन? कोही बेला के भन्छ भने भारतको चाहिँ ओपन बोर्डर छ, हामीले चाहिँ भारतीयहरूले चाहिँ धेरै चाहिँ छोरी यता पठाएर चाहिँ नेपालमा त्यो भन्ने कुराहरू पनि आउँछन्, त्यो भित्रीको कुरा। तर हरेक बच्चा यहाँ जन्मिएपछि उसले नागरिकता पाउने अधिकार हो। यो चाहिँ वर्ल्ड वाइडै ग्लोबलाइज नै हो। त्यसकारण आज अस्तिसम्म हामी चाहिँ सेकेन्ड सिटिजन थियौँ महिलाहरू, आफू चाहिँ सिटिजन हुँदा पनि आफ्नो बच्चालाई नागरिकता दिन नपाउने। अब बुढा खोज्यो, बुढा कतातिर, त्यही बुढालाई नागरिकता देऊ भन्दा पनि कति महिलाहरू एब्युज भएको छ। अहिले हामी फर्स्ट सिटिजन भएका छौँ महिला। पहिलोचोटि हाम्रो विधेयक नागरिकता विधेयक बनाएको छ जहाँ चाहिँ आमाले नागरिकता दिन पाउनेछ। र कतिजनाले यो विधेयक आउँदैछ भन्दाखेरि प्र्याक्टिकल्ली कोही कोही ठाउँमा त भइ नै रहेको थियो पहिल्यैदेखि, पाइ पनि राखेको थियो मामाकोबाट दिने। हामीले त्यो मामाकोबाट होइन आमाले नै पाउनुपर्छ, मामाको भनेर राखिदिएको छ। हेर्नु न, त्यहाँ पनि अधिकार मामातिर गयो भनेपछि कति हाम्रो चाहिँ अधिकारहरू खोसिएको छ। त्यसकारण आज तपाईँहरू यस्तो एक्जाम्पल सासु बुहारी एकअर्कालाईको भावना, सासूको भावनालाई बुझेर यहाँले प्रकाशनको लागि लागिरह पर्नुभयो होइन। फेरि मैथिली भाषामा म पनि लेख्छु भन्दै हुनुहुन्छ। यो त हाम्रो त एकदमै ठुलो सम्पत्ति हुने हुन्छ। जस्तो गोर्खा पत्रिकाको हाम्रो आउनु भएको छ म्याम, नर्मदा म्यामज्यू, मैले गोर्खा पत्रिकाको बारेमा पनि धेरै स्टडी गरेको छु। गोर्खा पत्रिकाले आगो लाग्दा पनि एक दिन पनि प्रकाशन रोकेको छैन अरे। हाम्रो हरेक इतिहास, हाम्रो हरेक दस्तावेज के अरे गोर्खा पत्रिका हाम्रो इतिहास हो यो देशको। त्यसले गर्दाखेरि उहाँ यहाँ हुनुहुन्छ साक्षी।
र गोर्खा पत्रिकाबाट नै उहाँले चाहिँ प्रभावित भएर पढेर उहाँले नेपाली नै गोर्खा पत्रिकाबाट पढ्नुभएछ। तपाईँको सम्पत्ति उहाँ भन्ने कुरा पनि आज ठ्याक्कै उहाँ गोर्खा पत्रिका पनि आएको चाहिँ मजाले ल्याइदिनु पऱ्यो लेखहरू भन्ने कुरा पनि राख्दै यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। थुप्रै लेखहरू लेख्नुहोला र म पनि कोही कोही बेला कविता त्योहरू लेख्थेँ समयअनुसार गीतहरू, र म पनि अब कुनै दिन तपाईँबाट इन्सपायर भएर बुक लेखौँला है भन्दै यहाँलाई फेरि पनि धेरै धेरै शुभकामना। हाम्रो फ्रन्टलाइन भाइ हाम्रो नरेन्द्र राउलेले मलाई धेरै चिनाउने काम गर्नुभएको छ। दिदी आउनुपर्छ भनेर आज म सभा छोडेर आएको छु, वास्तवमा मैले छोड्न हुँदैन थियो। सो त्यसकारण उहाँको पनि तपाईँले सङ्गत पाउनु भएको छ। यहाँ भाइसँग पनि म एकदमै नजिक छु, उहाँको पनि मैले त्यो विमोचन गर्न गएको थिएँ होइन, त्यसले गर्दाखेरि एकदमै राम्रो एउटा सर्कल पाउनु भएको छ। सो अर्को किताब पनि विमोचन गर्न आउन पाऊँ भन्ने पनि शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद।
कसैसँग भेटिन्छ भने त्यसलाई सुनाउनुपर्छ, त्यसबाट सिक्नुपर्छ र समुदायमा सिकाउनुपर्छ। र किताब भले फर्स्ट प्रिन्ट भए पनि उहाँहरूले चाहिँ धेरै लोकल लेभलमा हाम्रो राजविराजमा घर हो, धेरै यस्तो कसैले अब केही रचना गर्नु पर्यो, कार्यक्रम गर्नु पर्यो भने फर्स्ट सम्झिने I think उहाँ एउटा उहाँलाई चाहिँ सम्झिने गर्नुहुन्छ क्या सबैजनाले लोकल लेभलमा। र यसलाई चाहिँ अब चाहिँ नेसनल लेभलमा लानु पर्यो भन्ने हिसाबले चाहिँ हामीले यो किताबको प्रिन्ट गरिएको हो। र सबैजनालाई चाहिँ स्पेसली घरको सबै सदस्यज्यूलाई र सबै यहाँ आउनु हुने सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यो मुमेन्ट मेरो लागि चाहिँ पर्टिकुलरली भेरी इमोसनल मुमेन्ट हो सब, र मैले भन्दाखेरि धेरै मिस्टेक गर्न हुन सक्छु, तर कविता र स्पिच भन्दा पनि हाम्रो भावनामा गइदिनु होला। र यो चाहिँ हामी कुनै पनि हुन्छ नि इमेज बनाउन प्रिन्ट गरेको भन्दा पनि भोलि हाम्रो बच्चाहरूले, उहाँहरूको फेरि बच्चाहरूले हेर्दा चाहिँ हुन्छ नि there is something, मम्मीको यो चौथो भाषा हो, उहाँ इन्डियामा जन्मिनुभयो, त्यस पछाडि मैथिली सिक्नुभयो, त्यस पछाडि नेपालमा करियर बनाउनको लागि नेपाली सिक्नुभयो होइन, अहिले उहाँ इतिहासको प्रोफेसर हुनुहुन्छ। सो त्यो जर्नी आफैमा I think त्यो रचना हो, त्यो रचनाको सानो अंश चाहिँ यो कविता हो। र भोलिको दिनमा चाहिँ मलाई योबाट चाहिँ आफू पनि प्रेरित छु र म चाहिँ नेपाली भन्दा पनि अलिक मैथिलीको स्टोरी बुकहरू बच्चाहरूको चाहिँ म अलिक भेट्दिनँ होइन स्टोर्सहरूमा जाँदाखेरि, त्यतातिर चाहिँ म आफू पनि अबको 5-6 वर्षमा चाहिँ मेरो पनि केही किताबहरू चाहिँ आउन सक्छ र त्यसमा चाहिँ तपाईँहरूले साथ सहयोग दिनुहोला। सबैजना एक भयो भने या आफ्नो कृति, अब जस्तै मैले नै भोलि एउटा किताब लेखेँ भने मेरो त नाम आउँछ, तर त्यसले म खुसी हुने होइन कि कतिजना मान्छेले त त्यो पढ्यो र त्यसबाट जस्तै कन्स्ट्रक्टिभ फिडब्याक दिनुभयो होइन। भोलिको दिनमा जस्तै अब हामीले यो कपिजमा पनि भोलि धेरैबाट फिडब्याक आउँछ र त्यसपछि हामी धेरै लार्जर पब्लिकेसन गरेर सबैलाई डिस्ट्रिब्युट गर्छौँ भन्ने हिसाबले we are always welcoming constructive feedback. त्यही भएर चाहिँ यो यति धेरै यो आजको इभेन्ट पनि मैले यस्तो हुन्छ भन्ने सोच, मेरो लागि यो फर्स्टै इभेन्ट हो घरको हो र प्रकाशकको हिसाबले चाहिँ होइन, र म एकदमै खुसी छु र हजुरहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र सबैजना जसले यो किताब पढेर आफ्नो समय दिएर चाहिँ यति राम्रो राम्रो कुराहरू गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा चाहिँ हामी अझ धेरै रचनाहरू पक्कै लिएर आउँछौँ र त्यो चाहिँ अझ धेरै जुन कन्स्ट्रक्टिभ फिडब्याक दिइएको छ त्यो पनि इन्क्लुड गरेर र मोर नेपाली भन्दा पनि मैथिली भाषा र लोकल ल्याङ्ग्वेजेसहरूमा ल्याउँछौँ भन्ने चाहिँ हजुरहरूलाई जानकारी दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
पत्रकार एकचोटि भएपछि त्यो जहिले पनि पत्रकारै हुन्छ है, चाहे विदेशमा चाहे देशमा। यहाँको खोज पत्रकारिता केन्द्रको पहिलो महिला अध्यक्ष पनि हो। आज एक्चुअली नरेन्द्र भाइले मलाई यो कविता एउटा विमोचन हुन लाग्छ, दिदी आउनु पनि पर्यो, बोल्न पर्यो भन्दाखेरि म वास्तवमा कवि त होइन है, कवि म एकदम होइन, तर कलम चलाउने मान्छे हो। र त्यसको साथसाथै देशमा भएको राजनैतिक, सामाजिक, आर्थिक, परम्परागत, सांस्कृतिक सबै विषयमा एकदम चाखो लाग्ने मान्छे पनि हो। सायद त्यही कारणले होला नरेन्द्र भाइले मलाई बोलाउनु भयो। यो किताब हातमा परेपछि मैले पढ्न सुरु गरेँ।
र त्यसपछि पढ्दा पढ्दै मैले वास्तवमा भन्ने हो भने तपाईँको किताबको हरेक लाइन सबै सेन्टेन्स पढेको छु, हरेक पोएट्री मैले पढेको छु। र यो कस्तो लाग्यो यो किताब मलाई भने, सुरुमा अन्नप्राशनको बारेमा यहाँ भूमिका जस्तो गरिकन कविले आफै लेख्नु भएको छ। अरूमा भूमिका अरूहरूले लेखेका हुन्छन्, भूमिका भनेर कविले आफै लेख्नु भएको छ। र त्यहाँ जुन किसिमले उहाँले लेख्नु भएको छ, मलाई एउटा समाजलाई दर्शाउने कुरा बोलेर मात्र होइन, यसलाई लेखेर प्रस्तुत गर्न मन लाग्यो भन्ने भाव त्यसमा लेख्नु भएको छ। र वास्तवमा उहाँले नेपालको पञ्चायतकालदेखि अहिलेसम्मको सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक र परम्परागत कुराहरूलाई समेटेर कविताको रूपमा हामीलाई पस्किनु भएको छ। मैले यो सबै पढ्दाखेरि यो विभिन्न क्षण उहाँले लेख्नु भएको कुराहरू हेर्दै निहाल्दै र फेरि एउटा पत्रकार भएपछि एनालाइज गर्दै जाँदो रहेछ, त्यो दिमागै कन्डिसन भइसकेको छ। गर्दै जाँदाखेरि ओभरअल नेपालको अहिलेको परिवेश उहाँले एकदम राम्रोसँग क्याप्चर गर्नुभएको छ। र यसमा मैले के देखेँ भने वास्तवमा महिला विरुद्धको हिंसा, एउटा आफ्नो आइडेन्टिटी, पहिचान, अधिकारको कुरा, लोकतन्त्र, लोकतन्त्रभित्र भएको अन्याय र रोमान्स अनि युथ र नेचर सबै पाएँ। उहाँले मानव जातिको एउटा जीवन साइकल, लाइफ साइकल भन्छ नि, जीवनको साइकल र यो जीविकोपार्जनमा हुनुपर्ने कुराहरूको हरेक पक्षमा छामेर लेख्नु भएको छ। र अर्को कुरा कस्तो भने हामी महिलाहरूको अहिलेसम्म पनि विवाह गरेर श्रीमानको घर जाने चलन छ, त्यसमा पनि झन् आफ्नो देश छोडेर छिमेक देशमा आउने यो एउटा ठुलै, यसमा मैले यसमा लेख पनि लेखेको छु र यो एउटा इस्यु पनि हो। र नेपाल र भारतको बिचको जुन यो सम्बन्ध छ यो धेरै वर्षदेखि सुरु भएको छ र हुन्छ पनि, चलि पनि रहन्छ। त्यहाँबाट आएर उहाँले कसरी आफ्नो देश छानेर आफ्नो विवाह गरिसकेको देशलाई अपनाएर अगाडि बढ्दाखेरि कति कठिनाइ पाउनुभयो होला भनेर म आफू पनि बुझ्न सक्छु। महिला मात्र होइन, एउटा मानव अधिकारमा काम गर्ने मान्छे भएर पनि हो। किनभने यहीँ काठमाडौँभित्रै जन्मेर हुर्किँदा पनि बानेश्वरबाट दिल्ली बजार आउँदाखेरि मैले एउटा मुलुकै अर्को पाएको थिएँ। अब उहाँ त अर्कै मुलुकबाट यहाँ आएर त्यो पनि आफ्नो अपनाएर बस्नुभयो र उहाँहरू जस्तो धेरै हुनुहुन्छ। तर उहाँको जुन कृति छ, कन्ट्रिब्युसन नेपालको लागि, त्यो मैले सुनेर अघि उपसभामुखले भने जस्तै म पनि एकदम नमन गर्न चाहन्छु वन्दनाजीलाई। हो, ताली चाहिँ उहाँको लागि बजाउनै पर्छ। अब यहाँ मैले यो सबै कविताहरू पढ्दै जाँदाखेरि के अलिकति समय त छ है मलाई, कविता कति कति समय दिने मलाई? होइन, म टाइममा रहन्छु, तर अलिकति किनभने कविता पढिसक्या भएर र धेरैजनाले नपढ्नु भएको भएर केही बोलिनँ भने त्यसमा अन्याय पनि हुन्छ कि जस्तो लाग्छ मलाई। एकदम सुरुमै एउटा आजको ताजा खबर भनेर छ, त्यसमा मलाई कस्तो लाग्यो भने त्यो पढ्दै जाँदाखेरि पहिला त मैले त्यो वन्दनाजीले लेखेको भने, तर त्यसमा वास्तवमा पात्र फरक छ, पुरुष पात्र छ। पुरुष पात्रले जुन किसिमले महिलाको वेदना बुझेको त्यसमा दर्शाइएको छ नि, तपाईँहरू पढ्नुहोस्। त्यो हाम्रो महिलावादी आन्दोलनमा एउटा कमी के छ भने पुरुषको आवाज महिलावादी आन्दोलनलाई सशक्त बनाउनलाई त्यति धेरै कदम चालिएको छैन। र यो कविताबाट के देखिन्छ भने जुन किसिमले, जुन मर्मरे त्यो पुरुषले महिलाको वेदनाहरू बुझेको छ, त्यो वेदनालाई क्याप्चर गरेर कसरी देशमा महिलावादी आन्दोलनलाई अगाडि लाने भन्ने एउटा स्ट्राटेजी गर्न सकिन्छ र विशेष त्यो पनि गरेर मधेस प्रदेश जस्तो एरियामा।